हेलो सबैजनालाई नमस्ते। म आज हजुरहरूलाई घरमा गहुँको र ओट्सको एकदमै मिठो कुकिज टाइपको बिस्किट बनाएर देखाउँदैछु। बाहिर पाइने बिस्कुटमा मोस्टली पाम ओइल हालेको हुन्छ अनि मैदा पनि धेरै हुन्छ, जसले हेल्थमा चाहिँ धेरै नेगेटिभ इम्प्याक्ट ल्याउँछ। धेरै मेहनतै नगरिकन सजिलैसँग बिस्किट बनाउन सकिन्छ अनि यो चाहिँ तपाईँको बच्चाहरूलाई पनि मनपर्छ। ट्राई गर्नुहोला अनि स्टोर गरेर राख्न पनि सकिन्छ। मैले चाहिँ सुरुमा गहुँको पिठो लिएको छु। हजुरहरूले कति बनाउनुहुन्छ त्यही क्वान्टिटीमा गहुँको पिठो लिनुहोला। अनि मैले जति गहुँ लिएको छु त्योभन्दा ठ्याक्क आधा क्वान्टिटीमा ओट्स लिएको छु। यहाँ चाहिँ मैले रोल्ड ओट्स लिएको छु। हजुरहरूले अरू नर्मल ओट्स लिँदा पनि हुन्छ। यसलाई मैले चाहिँ मिक्सरमा राम्रोसँग पहिला सुरुमा ग्राइन्ड गरेँ। मैले ग्राइन्ड गरिसकेपछि त्यही अघिको गहुँको पिठोमा मिसाइदिएँ। अब चाहिँ मैले त्यसमा दुधको तर हालेको छु। दुधको तरले गर्दा चाहिँ अलिक नरम बन्ने भएको हुनाले छैन भने नहाल्दा पनि हुन्छ। मैले चिनी चाहिँ एकदमै थोरै हालेको छु, सानो चम्चाको 2 चम्चा जति। अनि नुन पनि थोरै हालेको छु। हजुरहरूले नुन नहाल्दा पनि हुन्छ। अनि त्यसपछि मैले घिउ पनि लिएको छु। घिउ चाहिँ मैले ठुलो चम्चाको 2 चम्चा जति हालेँ। अनि मैले खाने तेल हालेको छु। मैले चाहिँ राइस ब्रान ओइल युज गरेको छु। हजुरहरूले अरू खाने तेल जे युज गर्नुहुन्छ त्यही हाल्नुहोला, 2 चम्चा जति। त्यसपछि मैले राम्रोसँग सुक्खा पाराले मुसेँ। मैले थोरै बेकिङ पाउडर पनि हालेको छु सफ्टनेसको लागि। बेकिङ पाउडर हालिसकेपछि मैले थोरै पानी हालेँ। मैले धेरै गिलो बनाएर मुस्दिनँ, हल्का साह्रो साह्रो नै बनाएर मुस्छु। अनि त्यसपछि मैले त्यसलाई आधी घन्टा जतिको लागि छोपेर राखिदिन्छु। त्यतिन्जेलसम्मको लागि एकछिन भिजेर नरम हुन्छ। अनि मैले अब बिस्किटको लागि चाहिने मैले काँचो बदाम लिएको छु। काँचो बदामलाई चाहिँ मैले यसरी ड्राई रोस्ट गर्छु। भुटिसकेपछि मैले त्यसलाई सेलाउन राख्छु। सेलाइसकेपछि मात्रै मैले मिक्सरमा त्यसलाई ग्राइन्ड गर्छु। ग्राइन्ड गर्दा चाहिँ हजुरहरूलाई ठुलो ठुलो टुक्रा चाहिन्छ भने धेरै ग्राइन्ड नगर्नुहोला। मैले चाहिँ मसिनै पारेर ग्राइन्ड गरेको छु। बदाम पनि तयार भयो। अब चाहिँ मैले अघि छोपेर राखेको पिठोलाई यसरी हातले पातलो सिट बनाउँछु। यसरी हल्का हातले यसरी थिचेर सिट बनाउनुहोला। त्यसपछि मैले अघि भुटेर पिसेको बदामलाई यसरी बिच भागमा सबैतिर राम्रोसँग स्प्रेड गर्छु। हजुरहरूसँग कोकोनट छ भने पनि त्यसलाई पनि यसरी कोरेर त्यसरी नै बदाम जस्तै गरेर स्प्रेड गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ सक्खर पनि हालेको छु अलि एक्स्ट्रा स्विटनेसको लागि। यसरी मैले कोरेर बिच भागमा सक्खरलाई पनि त्यसरी नै स्प्रेड गरिदिएँ। दुईटै चिज हालिसकेपछि मैले त्यसपछि यसरी बिचबाट हाफबाट फोल्ड गरेँ अनि फेरि त्यसरी नै अघि नै थिचेको जस्तै गरेर सबैलाई फ्ल्याट बनाएँ। मैले धारिलो ग्लास प्रयोग गरेर यसरी गोलो गोलो सेपमा बनाएर काटेको छु। यसले गर्दा हेर्दा पनि राम्रो देखिन्छ। यस्तो सेपमा मैले सबै काट्छु। बाँकी रहेकोलाई पनि मैले त्यसरी नै मिलाएर काटेर त्यसरी नै तयार गर्छु। भाँडामा मैले तेल बसालेर मिडियम हिटमा राखेँ सुरुमा, त्यसपछि लो हिटमा यसरी मैले छेउछेउलाई चाहिँ यसरी सिल गरिदिएँ। यसले गर्दा चाहिँ भित्रको सबै बाहिर ननिस्कोस् अनि तेल पनि फोहोर नहोस् भनेर यसरी मैले तेलमा अट्ने जति सबैलाई हालेँ अनि सानो फ्लेम बनाएर दुइटैतिर राम्रोसँग पकाएँ। हजुरहरूलाई मेरो कन्टेन्टहरू कस्तो लाग्छ? कन्टेन्ट मन पर्यो भने च्यानल सब्सक्राइब अनि लाइक पनि गर्नुहोला अनि छेउमै रहेको बेल आइकन पनि थिच्नुहोला। यस्तै यस्तै कन्टेन्टको नोटिफिकेसन हजुरहरूलाई जान्छ। कन्टेन्ट हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।